एउटा एउटा केसमा उहाँले बोल्दै जानुभयो भने चाहिँ अलिकति उहाँलाई पनि काम गर्न कठिन पर्छ हैन।
एक्ज्याक्टली, मैले जोड्न खोजेको लिगल प्रोसिड्युर आफ्नो पार्टमा होला।
होइन, नेपालको संविधानले पनि उहाँलाई तपाईँले हरेक केसमा बोल्नुपर्छ भनेर नेपालको संविधानले पनि भनेको छैन हैन।
मैले
अब जो पनि महिलाले मलाई बलात्कार गरेको हो भने उनीहरूले पनि यो कानुनको दुरुप्रयोग गर्न सक्छन् नि त। म आफै एउटा आन्दोलनकर्मी भइरहँदाखेरि पनि मैले यो कुरा भनिरहेको छु। आन्दोलन गर्न सजिलो छ, तर डेथ पेनाल्टी भनेको एउटा एकदमै जघन्य अपराधको लागि माथिल्लो दण्डित गरिने यो सबैभन्दा लाइक लास्ट पार्ट हो नि त। दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। कुनै पनि पार्टी, सङ्गठन, धर्म, वर्ग, लिङ्ग हुँदैन। अपराधको कुनै पनि जात वा पार्टी सङ्गठन हुँदैन। पार्टीले त अपराध गर भनेर पठाएको हुँदैन। यहाँ के भयो भन्दाखेरि वर्षौँदेखि जातको नाममा राजनीति गर्दै आइयो। यहाँनिर वाद ठुलो भयो, बाहुनवाद, दलितवाद, वाद ठुलो भयो क्या। म पनि पुरुष जतिकै म क्यापेबल हुन सक्छु नि त।
पुरुषसँग लड्न पनि तयार हुनु।
म पुरुषसँग लड्न तयार छु, म पुरुष जस्तो शक्तिशाली हुन सक्छु। दलितको हत्या भयो, ऊ दलित भएको कारणले गर्दाखेरि भनेको कारणले आजसम्म यो जातीय विभेद अन्त्य नभएको हो। अनि ऊ बलात्कार हुँदाखेरि त कुन जातको होस् भनेर सोधेर त अपराधीले बलात्कार गर्दैन नि त। त दलित होस् त नानी, त्यो चाहिँ बाहुनको घर, त्यहाँ चाहिँ नछिरै भनेर मेरै घर नजिकैको छिमेकीले सिकाउनुहुन्छ होइन। यहीँ काठमाडौँमै बस्ने फेरि पटक पटक मलाई सम्झाइन्छ कि मलाई बलात्कार गरेको छ भनेर। के लेखेर सुसाइड गर्नुभयो सुसाइड नोटमा? मलाई समाजले पटक पटक म बलात्कार भएको हो भनेर मलाई सम्झना दिलाइरह्यो।
दर्शकवृन्दहरू नमस्कार। हामीसँग यति बेला विद्यार्थी नेत्री हुनुहुन्छ तथा महिला अधिकार कर्मी ज्यास्मिन ओझाजी। पछिल्लो समय सामाजिक सञ्जालमा उहाँ चर्चामा पनि आइरहनु भएको छ। उहाँसँग विशेष गरी 12 वर्षीय सम्झना कामी जो मन्दिरभित्रै बलात्कृत भएर मृत्युवरण समेत गर्नु पर्यो, उहाँको बारेमा केही चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई PNP खबर.कममा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
हजुर ठिक छु।
यो देशका थुप्रै चेलीहरू त 11-12 वर्ष पुग्ने बित्तिकै आफू असुरक्षित छु भन्ने महसुस गर्न थाले है पछिल्लो समय।
हजुर हो, निकै। अहिले पछिल्लो समय के भयो भन्दाखेरि हामी महिलाहरू, म जस्ता थुप्रै महिला दिदीबहिनीहरू बाहिर सडकमा उत्रेर हिँड्दाखेरि नै उहाँले आफूले आफूलाई सुरक्षित महसुस गर्नुहुन्न, असुरक्षा भए जस्तो महसुस गर्नुहुन्छ। हुन त नेपालको कानुनले महिलाको सम्बन्धी कानुन निकै राम्रो कानुन बनाएको छ, तर कानुन बनाउँदा बनाउँदै पनि यसको राम्रो इम्प्लिमेन्टेसन हुन नसकेको कारणले गर्दाखेरि आज सम्झना विक एउटा पात्र रहेर यस्ता थुप्रै पात्रहरू समाजमा बन्न पुगे।
आज मात्रै फेरि पनि 12मा एकजना 12 वर्षीय बालिका बलात्कृत भएकी छिन्।
हजुर।
यसको दोष कसलाई जान्छ? त्यो कानुन राम्रो तपाईँले भनेकै जस्तै कानुनलाई इम्प्लिमेन्टेसन गर्न नसक्नु कमजोरी कसको?
हजुर हजुर। अहिले के भयो भन्दाखेरि हामीसँग प्रशासन पनि शक्तिशाली नै छ होइन।
हजुर,
अहिले नेतृत्वमा रहनुभएका, नेतृत्व गहन गरिरहनुभएका नेता गहनहरू पनि एकदमै शक्तिशाली नै हुनुहुन्छ। उहाँहरूले पनि यो विषयमा धेरै कुराहरू बुझेको हुनुहुन्छ, अध्ययन गरेको नेत्रीहरू हुनुहुन्छ, अहिले PhD स्कलरहरू हुनुहुन्छ। तर उहाँहरू हुँदाहुँदै पनि अहिले के भयो भन्दाखेरि नेपालको संविधानले राइट टु वुमेन भनेर फन्डामेन्टल राइटमा वुमेन राइटको बारेमा कुरा गरियो। सांसदको हलमा बसेर महिला अधिकारको बारेमा भाषण गरियो, सडकमा आएर महिला अधिकार भनेर भाषण गरियो, तर ती कुराहरू भाषणमा मात्र सीमित रहे, इम्प्लिमेन्टेसन भएन।
इम्प्लिमेन्टेसन भएन।
सबैभन्दा ठुलो कमजोरी भनेको चाहिँ इम्प्लिमेन्टेसनमा रह्यो र इम्प्लिमेन्टेसनमा कसरी कमजोरी भयो त भन्ने कुरा चाहिँ अब माथि बस्नुभएका प्रतिनिधि, जनताका प्रतिनिधिहरूले अब अध्ययन गर्न जरुरी छ कि त्यहाँनिर नातावाद, कृपावाद जस्ता कुराहरू लगाएर इम्प्लिमेन्टेसन गर्न गाह्रो भएको हो कि भन्ने कुरा पनि आशंका देखिन्छ। तर यो कुरालाई अब कुन तरिकाले कहाँनिर कमजोरी भयौँ त, हामी कहाँनिर चुक्यौँ भनेर बुँदा टिपोट गरेर उहाँहरूले चाहिँ यो यो ठाउँमा चाहिँ हामी चुकेछौँ, यहाँनिर चाहिँ गल्ती भएछ, सिआइबी ब्युरो राम्रो नियुक्ति गरिएन कि, सिआइबी ब्युरोलाई राम्रोसँग काम गर्न सिकाइएन कि, कहाँनिर कमजोरी भयो त भन्ने कुरा प्रोसिड्योर पाटोहरू चाहिँ अब फेरि उहाँहरूले एकचोटि पढेर त्यसलाई इम्प्लिमेन्टेसन गर्न जरुरी भएको छ। सायद कमजोरी त्यही प्रोसिड्योर पाटोमा भएको होला।
That means enforcement गर्ने एजेन्सी चाहिँ कमजोर भएको हो भन्न खोज्नु भएको
हजुर हजुर, प्रोसिड्योर्स पार्ट भनौँ न।
ल मेकर्सहरू भन्नु।
हजुर।
तर फेरि यति बेला त ल मेकर्सहरू विशेष गरी महिला सांसदहरू नै बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ अथवा लिङ्ग छेदन समेत हुनुपर्छ भनेर आवाज उठाउनु भएको छ रामकुमारी झाँक्री लगायत केही युवा नेत्रीहरूले।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
उहाँहरूले एउटा महिला भएर महिलाको विषयमा बोल्न सक्दैन कोही भनेदेखि चाहिँ त्यो सबैभन्दा ठुलो कमजोरी हो। अहिले हाम्रो देशको राष्ट्रपति नै महिला हुनुहुन्छ। उहाँले निकै समयदेखि लामो राजनीतिक यात्रा छ उहाँको, उहाँले धेरै राम्रो काम गर्दै आउनुभएको छ। अब एउटा राष्ट्रपति भएर त्यो कुर्सीमा बसिरहँदाखेरि एउटा पर्टिकुलर केसको बारेमा त उहाँले बोल्न मिल्दैन, तर कहाँनिर कमजोरी भएछ त भनेर पनि उहाँले एकचोटि तल रहनुभएका प्रतिनिधि सभाका सांसदहरूलाई बोलाएर यो कहाँनिर कमजोरी भएछ भनेर उहाँले अध्ययन गर्न पनि पठाउनुपर्छ। अहिले भर्खरै डाक्टर बिन्दा पाण्डेको संयोजकतामा 9 जनाको समिति गठन भएको छ, जसले चाहिँ बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने विषयमा चाहिँ अध्ययन गरिरहेको छ। सायद मैले विचार गरेसम्म यो एकदमै राम्रो समिति छ। निरुपाल दी लगायत हाम्रो शान्ता चौधरी हुनुहुन्छ, माननीय शान्ता चौधरी, माननीय निरुपालहरू, उहाँहरू भनेको एक समयमा महिलाको मुद्दा एकदमै उठाएर आएका नेतृत्वहरू हुनुहुन्छ त्यो ठाउँमा, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँ नेतृत्वमा भइरहँदाखेरि हामीले त अब भोलि, हामी त भोलिका पुस्ता हौँ नि त, उहाँहरू त आजको, हामी आजको पुस्ता, उहाँ पहिलादेखि आइरहनु भएको, हामीले त उहाँहरूलाई हाम्रो इन्सपिरेसन, हाम्रो मोटिभेसन भनेर लिएका छौँ। अब उहाँहरू इन्सपायरिङ मोटिभेसन हुँदाहुँदै हामीले भोलिको ठाउँमा त्यहाँनिर पुग्दाखेरि हाम्रो नेतृत्वले के गर्यो त भनेर हामीले के सिक्ने त? हामीलाई सिकाउनको लागि, पाठ पढाउनको लागि पनि अब उहाँहरूले स्ट्रङ भएर प्रोसिड्योर पाटोहरूलाई अपनाउनु जरुरी भएको छ।
तर मैले अब्जेक्सन अलिकति जोडेँ।
अनि
विडम्बना के छ भने रामकुमारी झाँक्री, निरुपाल होइन, अनि हाम्रो देशकै राष्ट्रपति विद्यादेवी भण्डारी भइरहँदाखेरि आज थुप्रै चेलीहरू दिनानुदिन बलात्कृत भइरहनु परेको छ।
हजुर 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 अँ
यो विडम्बना एउटा पाटो छ है,
हजुर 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 अचम्मै लाग्छ देख्दाखेरि।
अचम्म लाग्दैन? जस्तो तपाईँले एउटा कुरा के बोल्नुभयो भने राष्ट्रपतिज्यूले एउटा स्पेसिफिक केसमा बोल्न त्यति सान्दर्भिक हुँदैन होला भन्नुभयो, तर पनि संवेदना प्रकट गर्न त सकिन्थ्यो होला नि।
हजुर
आज निर्मला पन्तको विषयमा उहाँले दुई शब्द बोलिदिएको भए आज निर्मला पन्त पछाडि आएका थुप्रै चेलीहरू जुन बलात्कृत भएर मृत्युवरण समेत गर्नु पर्यो, त्यसो नहुँदो हो कि?
हजुर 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 अँ अँ यहाँनिर चाहिँ के छ भन्दाखेरि उहाँ भनेको देशको राष्ट्रपति हो, संविधानको प्रमुख अङ्ग हो राष्ट्रपति भनेको। त्यो भइसकेपछि उहाँले आफूभन्दा तलका व्यक्तिहरूलाई चाहिँ यो विषयमा सम्बोधन गरिदिनु, यो विषयमा तपाईँहरूले कुरा उठाउनु भनेर उहाँले निर्देशन दिन सकिन्छ, होइन? तर उहाँले एउटा एउटा केसमा उहाँले बोल्दै जानुभयो भने चाहिँ अलिकति उहाँलाई पनि काम गर्न कठिन पर्छ, होइन?
एक्ज्याक्टली मैले जोड्न खोजेको लिगल प्रोसिड्युर आफ्नो पाटोमा होइन,
होइन होइन, नेपालको संविधानले पनि उहाँलाई तपाईँले हरेक केसमा बोल्नुपर्छ भनेर नेपालको संविधानले पनि भनेको छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले गर्नुपर्ने काम गरिरहनु भएको छ। अहिले विद्यादेवी भण्डारीकै आदेश र हाम्रो प्रधानमन्त्रीको आदेशमा अहिले यो समिति गठन भएको हो नि त। बलात्कारीलाई फाँसीको लागि के कस्तो, नेपालमा यो सजाय ल्याउनको लागि भोलिको दिनमा के हुन सक्छ, होइन? अब जो पनि महिलाले मलाई बलात्कार गरेको हो भने उनीहरूले पनि यो कानुनको दुरुप्रयोग गर्न सक्छ नि त। भोलिको दिनमा दुरुप्रयोग गरे भनेदेखि यसको पाटो के त भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। एउटा पोजिटिभ पक्ष मात्र हेरेर हुँदैन, हरेक कुराको पोजिटिभ र नेगेटिभ दुवै पक्ष हुन्छ, होइन? हामीले दुवै पक्षलाई निहालेर हेर्नुपर्ने हुन्छ।
That means यो जुन बलात्कारीलाई फाँसी दिने कानुन सम्भवतः नबन्न सक्छ, किनकि नेपालमा ज्यान मारेकै व्यक्तिलाई चाहिँ फाँसीको सजाय छैन, जबकि अरू देशहरूमा छ होइन।
हजुर। हजुर हो, हजुर हो। नेपालले फेरि डिफ्रेन्ट ट्रिटिजहरू पनि साइन गरेको छ युएनसँग।
जस्तो म भन्नु
अनि फेरि अहिले एमनेस्टी इन्टरनेसनल भनेर पनि छ, जसले चाहिँ ह्युमन राइट सम्बन्धी काम गर्छ, होइन?
इन्टरनेसनल ट्रिटिजहरू थुप्रै
नेसनल ह्युमन राइट कमिसन छ अहिले हामीसँग होइन। Human right, all human being have right to live with dignity भनेर भनिन्छ होइन। कसैलाई पनि ज्यान मार्न पाइँदैन भनेर भनेको छ। त्यो भएको कारणले गर्दाखेरि डेथ पेनाल्टी अलि ल्याउन असम्भव छ, तर डेथ पेनाल्टी नै नल्याए पनि डेथ पेनाल्टी भन्दा अरू केही अप्सन हुन सक्छ नि त।
त्यो सबैभन्दा ठुलो तर विश्वभरि ह्युमन राइट्सको विषयमा सबैभन्दा धेरै आवाज उठाउने अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीमा त डेथ पेनाल्टी छ, क्यापिटल पनिसमेन्ट छ होइन, इन्डियामा पनि छ भने हाम्रो देशमा चाहिँ हुनु नहुने के हो?
हजुर। त्यसको पछाडि पनि धेरै पाटाहरू होलान् होइन।
I mean, हाम्रो ल मेकर्सहरूले त्यो बारेमा पनि वर्कआउट गर्नु जरुरी छ नि, वर्कआउट गर्नु जरुरी देखियो नि।
त्यो विषयमा ल मेकर्सहरूले अहिले आएर ल मेकर्सहरूले चाहिँ ल मेकिङ प्रोसेसमा चाहिँ कसरी जान सकिने रहेछ भनेर अध्ययन गरिरहनु भएको छ। म आफै पनि एउटा कानुनको विद्यार्थी हो होइन। त्यो भइसकेपछि हामीले डेथ पेनाल्टीको कुरा गरिरहँदाखेरि यहाँनिर धेरै त्यस्ता धेरै पक्षहरू छन्, भन्न सजिलो छ होइन, डेथ पेनाल्टी ल्याइदिउँ भनेर आन्दोलन गर्न सजिलो छ। म आफै एउटा आन्दोलनकर्मी भइरहँदाखेरि पनि मैले यो कुरा भनिरहेको छु, आन्दोलन गर्न सजिलो छ, तर डेथ पेनाल्टी भनेको एउटा एकदमै जघन्य अपराधको लागि माथिल्लो दण्डित गरिने यो सबैभन्दा लाइक लास्ट पार्ट हो नि त। त्यो भएको कारणले गर्दाखेरि यसको प्रोसिड्योर पार्टहरू उहाँहरूले स्टडी गर्नुहुन्छ, यसको लागि राम्ररी समय लिएरै स्टडी गर्नुपर्ने हुन्छ। किन
त्यो ल मेकिङ ठाउँमा तपाईँ भएको भए, आज ज्यास्मिन ओझा भएको भए, would you go for capital punishment, death पेनाल्टीको लागि तपाईँ जानुहुन्थ्यो?
अब त्यो ठाउँमा म पुगेको छुइनँ, सायद भोलिको दिनमा पुगे भने पुग्न सक्छु होला सायद होइन।
सम्भवतः।
के हुन्छ भन्दाखेरि सुरुमा त अध्ययन गर्थेँ म क्यापिटल पनिसमेन्टको, कुन कुन कन्ट्रीहरूमा प्र्याक्टिस भयो, प्र्याक्टिस हुँदाखेरि कस्तो रिजल्ट आयो होइन, यसको नेगेटिभ पाटोहरू के के छ भनेर सबै कुरा म अध्ययन गर्थेँ। अनि बल्ल डेथ पेनाल्टी अथवा अर let's चाहिँ क्यापिटल पनिसमेन्टको लागि चाहिँ स्वीकृत दिन्थ्यो होला।
ओके, म आफै पनि आन्दोलनमा सहभागी, एउटा आन्दोलनकारी भएको हिसाबले मैले यो कुरा बोलिरहेको छु भन्नुभयो। के देखियो भने नि, सरकार जुन ल मेकिङ ठाउँमा अहिले जसरी नेकपाको सरकार छ, तपाईँहरू एउटा नेकपा समर्थित युवा नेतृहरू हुनुहुन्छ होइन, तपाईँहरू आफै फेरि सडकमा चिच्याउनुहुन्छ, त्यो आक्रोश चाहिँ को प्रति हो?
हजुर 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 हजुर।
सरकारहरूप्रति हो कि अथवा अरू कसैप्रति हो सडकमा देखिएको आक्रोश जुन हिजो अस्ति देखियो?
सरकारप्रति आक्रोश भन्दा पनि के हो भने निकै लामो समयदेखि मैले महिलाको क्षेत्रमा काम गर्दै आइरहेको छु।
हजुर
अहिले हिजोको दिनमा निर्मला प्रकरणमा के कस्ता गल्तीहरू भए भन्ने कुरा हामीले बुझ्यौँ, देख्यौँ पनि होइन।
हजुर।
त्यो गल्ती अब फेरि पनि नदोहोरियोस्, अब निर्मला पन्त जस्तो अर्को सम्झना विक हुन नपरोस्, निर्मला पन्तको पात्र अर्को नआओस्, सम्झना विक जस्ता थुप्रै बहिनी चेलीहरू बलात्कृत हुनु नपरोस् भनेर सडकमा उत्रेकी हुँ। दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। कुनै पनि पार्टी, सङ्गठन, धर्म, वर्ग, लिङ्ग हुँदैन, अपराधको कुनै पनि जात वा पार्टी सङ्गठन हुँदैन। पार्टीले त अपराध गर भनेर पठाएको हुँदैन, तर यस्ता अपराधीहरूलाई संरक्षण गर्न काहीँ कतै पार्टीका नेतृत्वहरू पनि चुकेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हिजोको दिनमा निर्मला हत्या प्रकरणमा के कस्ता गल्तीहरू भएका थिए, अब त्यो गल्ती सम्झना विककोमा नदोहोरियोस्। अब सुधार्ने समय आएको छ। आज सम्झना बहिनीले न्याय पाइन् भनेदेखि भोलि फेरि यस्ता थुप्रै सम्झनाहरूले न्याय पाउँछन्। त्यो भएको कारणले गर्दाखेरि एउटा मानवलाई मारियो, महिलाभन्दा पनि सुरुमा एउटा मानव हो त्यो केटी होइन, मानवलाई मारियो। मानवलाई मार्नु भनेको यो चाहिँ ह्युमन राइटको सबैभन्दा ठुलो अपराध हो। बलात्कार गरेर त्यो पनि मारेको छ होइन। त्यो भइसकेपछि उसलाई न्याय होस् भनेर सडकमा उत्रेकी हो।
ओके, हामी त आवाज उठाउँछौँ होइन, सायद पर्दा पछाडि बसेर हामी बोल्छौँ भने पर्दा अगाडि तपाईँहरू बोल्नुहुन्छ होला होइन, तर जुन परिवारलाई त्यो घटना घटेको छ त्यसको पीडा एक्ज्याक्टली त्यो परिवारलाई बाहेक अरू कसैले बुझ्दैन जस्तो चाहिँ मलाई भित्रै फिल हुन्छ होइन।
हजुर। अँ अँ
र जो पीडित मारिनु भएको छ उहाँले जति त्यो पीडा सायद हामी कसैले त्यो फिल महसुस पनि गर्न सक्दैनौँ होला है।
अँ हजुर हजुर
तपाईँले एउटा कुरा के भन्नुभयो भने अपराधीको कुनै जात हुँदैन, धर्म हुँदैन भन्नुभयो, तर यहाँ के देखियो भने विशेष गरी दलित बालबालिकाहरू चाहिँ एकदमै धेरै असुरक्षित भए।
हजुर।
यो लकडाउनको समयमा सबैभन्दा धेरै यौन हिंसाको शिकार चाहिँ दलित बालिकाहरू भए, के भन्नुहुन्छ ज्यास्मिनजी?
हजुर। हजुर हजुर। यसमा चाहिँ के हो भन्दाखेरि हिजोको दिनमा निर्मला पन्तको पनि हत्या, बलात्कारपछि हत्या भयो होइन, हामी सबैलाई थाहा भएको कुरा हो। निर्मला पन्तको बलात्कारपछि हत्या भइरहँदाखेरि यहाँनिर चाहिँ बाहुनलाई न्याय दे भनेर कोही पनि उत्रेको थिएन त्यतिखेर। निर्मला बहिनीलाई, महिलालाई ऊ एउटा मानव हो, उसलाई हत्या गर्नु हुँदैन, उसलाई न्याय दिनुपर्छ भनेर उत्रेका हौँ। यहाँ के भयो भन्दाखेरि वर्षौँदेखि जातको नाममा राजनीति गर्दै आइयो। यहाँनिर वाद ठुलो भयो, बाहुनवाद, दलितवाद, वाद ठुलो भयो क्या। वादको कारणले गर्दाखेरि नै आजसम्म जातीय मुद्दा अन्त्य नभएको हो र वादको कारणले गर्दाखेरि नै ती बहिनीहरू को अहिले हिंसामा पर्नु परेको हो।
जस्तो हामीले केही दलित अधिकार कर्मीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू के भन्छ भने यो समाजमा भएका व्यक्तिहरू अझ शीर्षस्थ नेतृत्वहरूको अझै पनि हामीलाई हेर्ने नजर चाहिँ सुध्रिएको छैन, परिवर्तन भएको छैन, दलितलाई अझै पनि मान्छेको रूपमा हेर्दैन भन्नुहुन्छ नि।
हजुर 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 हजुर। मैले पनि यस्ता कुराहरू धेरै सुन्दै आएको छु। मेरो पनि साथीहरू दलित हुनुहुन्छ होइन, मेरो एकदमै मिल्ने, मेरो एकदमै घनिष्ठ साथीहरू दलित हुनुहुन्छ। फेरि म प्राय मैले 2 वर्ष अगाडि छौपडीको मुभमेन्ट चलाउँदाखेरि म 1 महिना प्रदेश नम्बर 7 मा बसेकी थिएँ। त्यतिखेर म दलितकै घरमा बसेर मैले दलितको हातले नै दिएको खाना पानी खाएको छु होइन। यो परिवर्तन भनेको चाहिँ आफैबाट आउनुपर्ने रहेछ क्या। अरूले भइदे भनेर रोडमा भाषण गरेर, सदनमा भाषण गरेर त्यो कुरा सम्भव हुँदैन। किन यो दलितको मुद्दा अन्त्य भएन त? उहाँहरूले संरक्षण खोज्नुभयो अझै पनि। म दलित हो, दलित भएको कारणले गर्दाखेरि मलाई कोटा दे भनेर माग गरियो। ठिक छ, यो कोटा सिस्टमै हटाइदियोस् न त, होइन?
आरक्षण हटाउनु पर्यो भन्ने तपाईँको
मेरो त पहिलेदेखिको माग हो आरक्षण हटाउनुपर्छ भनेर। आफ्नो क्षमताको आधारमा लडौँ न। म महिला हो, महिला भएको कारणले गर्दाखेरि मैले ठाउँ पाउनुपर्छ भनेर होइन के। म पनि पुरुष जतिकै म क्यापेबल हुन सक्छु नि त।
पुरुषसँग लड्न पनि तयार हुनुहुन्छ।
म पुरुषसँग लड्न तयार छु, म पुरुष जस्तो शक्तिशाली हुन सक्छु, म पुरुष जस्तो लड्न सक्छु, हिँड्न सक्छु, बोल्न सक्छु होइन। भनेपछि मलाई अझै किन 33% महिलाको सहभागिता हुनुपर्छ भन्दै अझै किन लडाइन्छ क्या त्यहाँनिर? विभेद त्यहीँबाट अन्त्य नभएको, जहाँनिर उहाँहरूले आज दलितको हत्या भयो, ऊ दलित भएको कारणले गर्दाखेरि भनेको कारणले आजसम्म यो जातीय विभेद अन्त्य नभएको हो। जुन दिन मैले ऊ दलित भएको कारणले उसको हत्या भएको होइन, यो अपराधको पछाडि यस्तो यस्तो कारण थियो। तपाईँ अपराध गर्न कोही केटीप्रति तपाईँलाई आकर्षण हुनुभयो अरे, मन पर्यो अरे तपाईँलाई, मन परिसकेपछि तपाईँको पछि मानसिकता बिग्रियो होला, बिग्रिसकेपछि तपाईँले अनि बल्ल बलात्कार गरेर जानुहुन्छ नि त होइन। अनि ऊ बलात्कार हुँदाखेरि त कुन जातको होस् भनेर सोधेर त अपराधीले बलात्कार गर्दैन नि त। त दलित होस् तँ भएर बलात्कार गर्छ, गर्दैन नि त।
तर मैले उठाउन खोजेको विषय के हो भने यो जुन कोरोनाको कोभिड-19को जुन महामारी सुरुवात भयो त्यस बिचको अन्तरालमा सबैभन्दा धेरै यौन हिंसाको शिकार चाहिँ दलित महिलाहरू भए।
हजुर, धेरै गरिब दलित महिलाहरू मात्र होइन, फेरि यहाँनिर तपाईँ ठुलो गलतमा हुनुहुन्छ। जो चाहिँ गरिब वर्गका थिए होइन, तिनीहरू धेरै, तर हाम्रो कस्तो भयो भन्दाखेरि हाम्रो समाजको संरक्षण चाहिँ यस्तो तरिकाले भएको छ कि प्राय धेरै जसो दलित समुदायका मान्छेहरू चाहिँ अलिक पिछडिएका वर्ग, अलिक गरिब हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ पढ्न होइन, पढ्ने कुरादेखि लिएर अरू धेरै कुराहरूमा उहाँ पछि पर्नुभयो क्या। म किन पछि पढेँ, म तर धेरै दलित मान्छेहरू त्यस्ता पनि छन् जो चाहिँ अहिले सांसद भइसकेका छन्, जो चाहिँ अहिले दलितको एक्टिभिस्ट भइसकेका छन्, जो चाहिँ एकदमै शक्तिशाली छन्, बोल्न सक्छन्, लड्न सक्छन् होइन। हरेक दलित पछि परेका छन् चाहिँ भनेको होइन मैले, तर केही त्यो समुदायका केही मान्छेहरू चाहिँ निकै पछि परे।
त्यो भएको कारणले गर्दाखेरि उहाँले प्रतिकार गर्न सक्नु भएन, सेल्फ डिफेन्स सिक्नु भएको थिएन, लड्न सक्नु भएन।
प्रतिकार गर्दा त राज्य सत्ताले दमन गर्दो रहेछ नि।
होइन, स्कुलिङै त्यस्तो भयो क्या, स्कुलिङ पनि गलत भयो दलितहरूलाई होइन।
होइन, आज
जन्मिने बित्तिकै त दलित भनेर भनिन्छ, बिचरा त भर्खर जन्मेको बच्चालाई त दलित, बाहुन, छेत्री के भन्ने थाहा हुँदैन नि त।
लेखेर आएको त हुँदैन,
लेखेर आएको हुँदैन नि त, म दलित हुँ भनेर मैले लेखेर आएको हुन्छु त जन्मिँदा।
हुँदैन।
मैले नै बुझेको छु नि त उहाँहरूको संवेदना कस्तो महसुस हुन्छ भनेर। त्यो भएको कारणले गर्दाखेरि स्कुलिङै त्यस्तो बनाइयो। यस्ता सामाजिक संरचनाहरूलाई चाहिँ अब तोडिनुपर्छ के। त्यो बच्चालाई जन्मिने बित्तिकै त दलित होस् भनेर पढाउने होइन के, उसलाई के स्कुलिङको आवश्यकता छ अहिले हालमा, उसलाई भोलिको दिनमा कस्तो देख्न चाहनुहुन्छ, उसलाई कस्तो बनाउन चाहनुहुन्छ, त्यस्तै स्कुलिङ हुनु पर्यो के। त दलित होस् त नानी, त्यो चाहिँ बाहुनको घर, त्यहाँ चाहिँ नछिरै भनेर मेरै घर नजिकैको छिमेकीले सिकाउनुहुन्छ होइन, यहीँ काठमाडौँमै बस्ने फेरि नानी त चाहिँ दलित हो, त्यता चाहिँ नछिर, उता उता जानु हुँदैन, छुनु हुँदैन, बाहुनको घरमा गर भनेर सिकाउनुहुन्छ।
काठमाडौँमा त दलित भएकै कारण कोठा भाडामा समेत पनि दिँदैनन्।
धेरै कुन जातको तपाईँ, ए तपाईँ ओझा, ल ठिक छ बाहुनै हुनुहुँदो रहेछ। अब ज्यास्मिन विक भयो अरे म सपोज, ए विक फेरि हाम्रो त बाहुन, हामी नेवार, हाम्रो चल्दैन भन्नुहुन्छ उहाँहरूले। यो कुरा तोडिनु पर्यो नि त। यो भनेको त सुपरस्टिसियस बिलिफ हो। यस्ता यस्ता सुपरस्टिसियस बिलिफहरू जुन किताबमा लेखिँदै आयो, हाम्रो स्कुलिङहरू, एजुकेसन सिस्टममा दलित जनजाति भनेर जे जे कुराहरू राखिएको छ, यी सबै कुराहरूलाई अब हामीले वास गर्न जरुरी छ क्या।
तर पोइन्ट कहाँनिर हो भने नि ज्यास्मिनजी, जस्तो गरुडामा, रौतहटको गरुडामा एकजना विजय रामको प्रहरी चौकीभित्रै कुटी कुटी मारेर हत्या गरियो।
हजुर। हजुर। हजुर।
त्यसको प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ र केही प्रहरीहरू निलम्बित पनि भइसकेका छन्।
हजुर हजुर।
यो राज्य सत्ताले चाहिँ तपाईँको दलितहरूलाई यसरी दमन गर्नेतर्फ लागेको पो हो कि भन्ने आभास हुन थाल्यो त पछिल्लो समय।
कोही पनि राज्य सत्ताका मान्छेले
होइन, मतलब हुन त त्यसलाई हामीले टोटली भन्नु मिल्दैन होला त्यसरी होइन, तर पनि दलितको विषयमा आज शम्भु सदाको विषयमा त्यस्तै गरी नै जसरी विजयरामलाई मारिएको थियो त्यस्तै गरी शम्भु सदालाई पनि प्रहरी कार्यालयभित्र आत्महत्या गर्यो भनेर जुन तपाईँको, तर त्यसको सत्य तथ्य छानबिन अहिलेसम्म पनि भएको छैन।
हजुर हजुर। त्यसरी गर्नु गलत हो होइन। सत्य तथ्य छानबिन हुनुपर्छ, त्यस्तो गर्नु गलत हो होइन। त्यो विषयमा यदि ऊ दलित भएकै कारणले गर्दाखेरि उसलाई उसको हत्या भएको हो भनेदेखि त यो विषयमा त किन त्यस्तो त्यो गाउँमै प्रब्लम हो कि त्यो मान्छेभित्र प्रब्लम हो कि के प्रब्लम हो भनेर यो त रिसर्च गर्नु पर्यो नि त। फिल्ड वर्क गर्न सक्नुहुन्छ, फिल्ड वर्कमा जानु पर्यो। किन दलित भएको कारणले गर्दाखेरि हत्या भयो भनेर यो कुराको त रिसर्च हुनु पर्यो नि त।
तर म एउटा कुरा जोडौँ ज्यास्मिनजी, एउटा कुरा जोडौँ। जस्तो अघि तपाईँले भन्नुभयो नि ल मेकिङ इन्फोर्समेन्टहरूकै कमजोरी हो कि भन्नुभयो, अझ ल इन्फोर्सर्सहरू नै जसले चाहिँ कानुनको संरक्षण गर्नुपर्छ अथवा उनीहरू नै यस कुरामा लागे पछाडि अथवा जोडिए पछाडि त हामीले को माथि विश्वास गर्ने हो?
भन्नु न। अँ अँ हजुर हजुर। होइन, हिजोको दिनमा यदि उहाँहरूले गल्ती नै गर्नु भएको छ भनेदेखि पनि आजदेखि हामी प्रयत्न गरौँ न त। हिजोको दिनमा मैले जे गल्ती गरेँ गरेँ, तर आजको दिनदेखि र भोलिका दिनसम्म म सही नै गर्छु। हिजोको दिनमा मैले उठाएका मुद्दाहरू गलत थिए होला, तर आज म सुध्रिन्छु भनेर सुध्रेर आउनु पर्यो नि त। त्यो त क्लिन बनाउन सकिन्छ नि त। 10 वर्ष अगाडि देखेको मान्छे 10 वर्षपछि पनि एउटै हुन्छ भन्ने छैन नि त। हाम्रो चाहिँ के धारणा राखियो भन्दाखेरि 10 वर्ष अगाडि यो मान्छे गलत छ भनेदेखि हामीले एउटा मूर्ति बनायौँ, त्यो मान्छेको मूर्ति संरचना गऱ्यौँ हाम्रो ब्रेनभित्र, यो मान्छे चाहिँ गलत हो, यो चाहिँ खराब हो भनेर त 10 वर्षपछि देख्दाखेरि सुध्रिसकेको हुन्छ नि त। तर हामीले 10 वर्ष अगाडि बनाएको त्यो मान्छेको मूर्तिले अब 10 वर्षपछि आएर जज गर्छौँ भने त्यो त हाम्रो पनि गल्ती भएन र, होइन? यो कुरालाई चेन्ज गर्नु पर्यो, अब सही बाटो लाग्छु भनेर प्रयत्न गर्नु पर्यो। यदि उहाँहरू सही बाटो लाग्नुहुन्छ, सही काम गर्नुहुन्छ भनेदेखि अब फेरि जनताहरू साथ दिन तयार हुन्छन्।
ओके, म अन्तिममा फेरि अघिकै सन्दर्भ थोरै जोड्छु।
हजुर। अँ
संविधानमा कहीँ कतै लेखिएको छैन प्रधानमन्त्री अथवा राष्ट्रपतिले चाहिँ कुनै स्पेसिफिक केसको बारेमा बोल्नुपर्छ भनेर तपाईँले भन्नुभयो।
अँ
आज हामी यो लकडाउनको पिरियडमा सडकका थुप्रै व्यक्तिहरूसँग भेट्ने मौका पायौँ, उहाँहरूसँग साक्षात्कार गर्ने मौका पायौँ होइन।
अँ हजुर हजुर।
हाम्रो देशको प्रधानमन्त्री पनि कहिलेकाहीँ सडकमा देखिदिए हुन्थ्यो भन्नुहुन्छ, हाम्रो देशका प्रधानमन्त्रीहरू पनि हामीले खाना खायौँ कि खाएनौँ आएर हेरिदिए मात्रै हुन्थ्यो भन्नुहुन्छ होइन।
अँ
कति ठाउँहरूमा गयौँ तर त्यो ठाउँबाटै ग्रोइङ भएर त्यो ठाउँबाटै उहाँहरूले राजनीतिक एउटा उचाइ लिएर आउनुभएका व्यक्तिहरू आज सडकमा जान डराउनुहुन्छ, जनताको माझमा जान डराउनुहुन्छ, जनताको पक्षमा बोल्न डराउनुहुन्छ भने हामीले कस्तो मान्छेलाई चाहिँ जिताएछौँ अथवा कस्तो
हजुर हजुर हजुर। डराउनुहुन्छ भन्दा पनि यहाँनिर थुप्रै कुराहरू छन्।
मतलब जो बालुवाटारको त्यो चार दिवारीभित्र जाने व्यक्तिहरू मात्रै जनता होइन नि त, जनता त बालुवाटारभन्दा बस्ने अरू 3 करोड नेपालीहरू पनि जनता हो नि।
हजुर। होइन होइन। हजुर हजुर, उहाँले प्रत्यक्ष त्यो जनताहरूलाई भेट्न नपाए पनि भर्चुअल्ली मेरा जनताले मलाई कस्तो प्रतिक्रिया दिइरहेका रहेछन्, समाजमा कस्ता कस्ता किसिमका घटनाहरू भइरहेको रहेछ भनेर उहाँले आफै निहालेर आफ्नो सचिवालयका व्यक्तिहरूलाई बोलाएर यस्तो यस्तो घटना भइरहेको रहेछ है भनेर चासो देखाएर यो घटनामा चाहिँ अब हामीले कस्तो रोल खेल्न सक्छौँ त भनेर उहाँले चाहिँ आफूभन्दा तल रहेका अब भोलिको दिनमा प्रधानमन्त्री हुने व्यक्तिहरूसँग चाहिँ यस्तो यस्तो घटना छ, ल तपाईँले यो घटनामा चाहिँ गम्भीर छानबिन गर्नु पर्यो, चाहे त प्रहरी प्रशासनका प्रमुख व्यक्तिलाई होस् या कसैलाई होस् निर्देशन दिएर उहाँहरूले गर्नुपर्ने प्रक्रिया गरि नै रहनु भएको छ होइन। अब एउटा प्रधानमन्त्री भइसकेपछि एउटा उहाँ त्यो भने प्रधानमन्त्री भनेपछि त एउटा पोजिसन पनि भयो होइन, अनि फेरि देशकै प्रधानमन्त्री भनेपछि त देशको प्रधानमन्त्रीलाई सुरक्षा त पक्कै पनि चाहिन्छ होइन। अब भोलिको दिनमा उहाँ बाहिर निस्किनु भयो, कसैले ढुङ्गा मुढा हान्यो भनेदेखि सबैलाई सबैले सन्तुष्ट पार्न सक्छ भन्ने छैन नि त। मदेखि पनि थुप्रै मान्छे असन्तुष्टि हुनुहुन्छ होला होइन।
तर आफ्नै जनताले ढुङ्गा हान्छन् भने त सहिन्छ नि।
होइन होइन, सहिन्छ सहन त होइन, तर हाम्रो प्रधानमन्त्री भइसकेपछि त उहाँलाई सुरक्षा चाहियो नि त, उहाँलाई एउटा ठाउँ पोजिसन त चाहियो नि त।
म जस्तो प्रधानमन्त्री भए त पनि म ढुङ्गा हाने पनि सहन्थेँ कि।
त्यो उहाँ त्यो ठाउँमा अडिग रहेर उहाँ बस्नुभएको कारणले गर्दाखेरि हामीलाई उहाँसँग भेट्न पाए हुन्थ्यो, उहाँ कस्तो राम्रो भनेर हामीलाई त्यो फिल भएको हो नि त। उहाँपट्टि अझ बढी रेस्पेक्ट बढेको हो क्या त्यो भएको कारणले गर्दाखेरि।
Do you really feel कि आफ्नै देशभित्र आफ्नै देशवासीहरूबाट चाहिँ हाम्रो प्रधानमन्त्रीहरू असुरक्षित हुनुहुन्छ?
होइन होइन, असुरक्षित होइन, कहिलेकाहीँ अब भित्र देशभित्र पनि हुन्छ नि त, अब बाहिरका एजेन्टहरू होइन, त्यस्ता मान्छेहरूबाट त असुरक्षा भइन्छ नि त। को कोबाट खटिरहेको छ भन्ने कुरा त थाहा छैन हामीलाई। त्यो भइसकेपछि आफ्नो सुरक्षाको लागि पनि उहाँ बस्नुपर्छ त्यहाँनिर। एउटा प्रधानमन्त्री भइसकेपछि उहाँलाई सुरक्षा दिइन्छ, यो एउटा प्रोसिडियर पाटो पनि हो प्रधानमन्त्रीलाई सुरक्षा दिने।
ओके, योभन्दा अघिल्लो अन्तर्वार्तामा म पनि भविष्यमा देशको प्रधानमन्त्री बन्छु, पहिलो महिला प्रधानमन्त्री पनि बन्न सक्छु भनेर बोल्नु भएको थियो।
हजुर हजुर हजुर।
सम्भावना कति छ, बढ्दैछ सम्भावना? राजनीतिक यात्रा कस्तो भइरहेछ?
यस्तो छ कि फर्स्ट कुरा भनेको चाहिँ राजनीतिमा पेसेन्स हुनुपर्छ। अहिले टिक्नै गाह्रो छ होइन, अनि टिक्न सक्नु पर्यो, आफू निडर भएर अडिग हुन सक्नु।
तपाईँको
मै पहिलो हुन्छु भन्ने छैन।
होइन, तपाईँको उमेरको युवा युवतीहरूको प्रमुख सपना भनेको अस्ट्रेलियाको बिचमा गएर सेल्फी लिने या त अमेरिका पलायन हुने हुन्छ होइन।
हजुर
तपाईँ चाहिँ नेपालको राजनीतिमा म लाग्छु भनेर डट्नु भएको छ, सडकमा पनि जानुभएको छ, मिडियामा पनि बोल्नुहुन्छ, आफ्नो कर्म पनि गरिरहनु भएको छ, सायद पढाइ पनि गरिरहनु भएको छ होइन।
हजुर। हजुर हजुर।
किन यसरी, मतलब नेपालप्रतिको मोह हो कि अथवा राजनीतिप्रतिको मोह हो कि दुइटै हो?
आफ्नो देशप्रतिको एकदम धेरै मोह हो होइन। मलाई मेरो देशमा, म नेपालमा जन्मेको भन्दाखेरि मलाई एकदमै गर्व महसुस हुन्छ। आफ्नो देशमा जन्मिसकेपछि होइन, मर्नुभन्दा अगाडि आफ्नो देशको लागि केही गरेर मरौँ भन्ने चाहना हुन्छ मान्छेको। मेरो पनि प्रमुख भनेको चाहिँ मैले पहिल्यैदेखि महिलाको मुद्दा उठाउँदै आएँ। भोलिका दिनमा मेरो प्रमुख मुद्दा भनेको पनि महिला सशक्तिकरणका निम्ति हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यस्ता विभिन्न कुराहरू छन्, जस्तै महिला सशक्तिकरणका मुद्दा भयो, मेरो देशप्रतिको माया, अनि आफूलाई चाहिँ केही गर्नुपर्छ भन्ने आफूप्रतिको विश्वासले गर्दाखेरि आज मलाई यहीँ बस्न दिइरहेको छ आँट अहिलेसम्म। अब
पलायन हुने कुनै छाँटकाट छैन।
छैन छैन, अहिलेसम्म आँट दिइरहेको छ। अब भोलिको दिनमा के हुन्छ, को कहाँ पुगिन्छ भनेर भन्न सकिँदैन, तर भोलिका दिनमा पनि म यसरी नै अडिग भएर बस्छु भन्ने प्रतिबद्धता चाहिँ मैले जनाउनु पर्छ र म जनाउँछु पनि।
ओके, अब सम्झना कामीकै विषयमा कुराकानी गरौँ।
हजुर
उहाँको लागि तपाईँहरू सडकमा उत्रिनु भएको थियो होइन।
हजुर
अब सायद अपराधीलाई पक्री पनि सकेको छ, आन्दोलन अब मत्थर भएको हो।
हजुर। के भयो भन्दा अब अपराधीलाई पक्रिसक्यो होइन।
अनि सरकारले पनि आफ्नो तर्फबाट के गर्नुपर्ने हो प्रोसिड्योरहरू अप्नाइसक्नुभयो। अब सायद बहिनीलाई हामी यो कुरामा विश्वस्त छौँ कि सम्झना विक बहिनीले न्याय पाउँछिन् भन्ने कुरामा अब हामी विश्वस्त छौँ। आज चाहिँ हाम्रो दीप प्रज्वलन छ, अब बहिनीलाई सम्झेर हामी दीप प्रज्वलन गर्नेछौँ।
जस्तो ओके, सम्झना कामीको बलात्कार पश्चात हत्या हुनुभन्दा 15 दिन अगाडि साउन 13 गते अर्की एकजना 13 वर्षीय बालिकालाई पनि ती अपराधीले बलात्कार गरेका रहेछन्।
हजुर हजुर हो
तर त्यही समाजले त्यहाँ चाहिँ मिलापत्र गराइदिएछ, होइन?
हजुर हजुर।
कतै यस्तो घटनाहरू बाहिर नल्याउनमा, होइन, अथवा यसमा कानुनी उपचारहरू नखोज्नमा चाहिँ हामी समाजै पनि दोषी छौँ कि छैनौँ?
हामी समाजका मान्छेहरू पनि धेरै दोषी छौँ। बलात्कार suppose let's take an example, मलाई बलात्कार गरियो अरे, अब घरमा के भनिन्छ, तिमी छोरी हौ, भोलिको दिनमा बिहे गर्नुपर्छ, यही समाजमा बाँच्नुपर्छ, त्यो भएको कारणले गर्दाखेरि आज मिलापत्र गर, भोलि हाम्रो इज्जत झर्छ भनेर यस्ता थुप्रै कुराहरू थोपिदिन्छ के।
बलात्कृत भएको चेलीसँग कसले विवाह गर्छ भनेर, होइन?
चेलीलाई यति धेरै कुरा थोपिदिन्छ, यति धेरै कुरा भन्न मैले समाजको स्कुलिङै गलत छ। अब उता अर्को छिमेकीले ए त्यसको छोरी त बलात्कृत भएकी रे भनेर सपोज उसले केस फाइल गरेर केस जितिरे, अब उसलाई समाजमा अब मैले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ भोलिका दिनमा। म बलात्कार भएर म बाहिर मैले प्रतिकार गरेर निस्किसकेपछि
जसरी आज
पटक पटक मलाई सम्झाइन्छ कि मलाई बलात्कार गरेको छ भनेर। त्यो भएको कारण पटक पटक त्यो केटीलाई डिप्रेस भइरहेको हुन्छ कि पटक पटक भनिसकेपछि डिप्रेसनमा पुग्ने धेरै सम्भावना हुन्छ नि त। कति त हामीले यस्ता केसेस पनि सुनेका छौँ र मैले प्रत्यक्ष देखेको छु, उसले प्रतिकार गरेर केस जितिसकेपछि म अब लड्छु, म अडिग भएर म बस्छु भनेर पढ्दा पढ्दै उहाँलाई कस्तो ब्याचलर फर्स्ट इयरमा बलात्कार गरियो, उसले केस जित्नुभयो, उहाँले केस जित्नुभयो, जितिसकेपछि ब्याचलर थर्ड इयरमा गएर सुसाइड गर्नुभयो। के लेखेर सुसाइड गर्नुभयो सुसाइड नोटमा? मलाई समाजले पटक पटक म बलात्कार भएको हो भनेर मलाई सम्झना दिलाइरह्यो, मेरो आमा बाउलाई शिर उठाएर हिँड्न पनि गाह्रो भयो समाजमा मेरो कारणले गर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि म यस्तो समाजमा अब बाँच्न सक्दिनँ। मेरो आमा बुवाको इज्जत बचाइदिनको लागि मेरो एकजना बहिनी छ, बहिनीको भोलि बिहे होस्, उसलाई यो यसको दिदी भनेर नचिनियोस् भनेर मैले आज सुसाइड गरेकी हुँ। बाबा मम्मी म तपाईँलाई धेरै माया गर्छु, सम्मान गर्छु भनेर नोट लेखेर मरे के, मर्नुभयो क्या उहाँ। त्यो सम्झिँदाखेरि अहिले पनि एकदमै दुःख लाग्छ मलाई त्यो नोट सम्झिँदाखेरि होइन। यस्ता थुप्रै छोरी चेलीहरू छन् जसलाई सामाजिक संरचना, समाजको यस्ता दृष्टिकोणले गर्दाखेरि थुप्रै छोरी चेलीहरूलाई दिनरात मेन्टली टर्चर गरिरहेको हुन्छ। म पनि बाहिर निस्किरहेको छु, बोलिरहेको छु, किन धेर जान्ने भएर बोली होला यो, किन धेर जान्ने भइरहेकी छे, भोलिको दिनमा यसले बिहे गर्नु पर्दैन, यसले भोलिको दिनमा बिहे गर्यो भने यसको श्रीमानले यसलाई के भन्छ भनेर भन्छन्। यस्ता थुप्रै कुराहरू छन् जुन स्कुलिङ, सामाजिक स्कुलिङ चेन्ज हुन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि सोसाइटियल स्ट्रक्चरले पनि मलाई, म बलात्कार भएको, म महिला हिंसामा परेको मलाई स्वीकार गर्ने वातावरण दिँदैन। त्यो भएको कारणले गर्दाखेरि मिलापत्रका घटनाहरू धेरै हुन्छन्। तर यस्तो घटनामा मिलापत्र हुनु हुँदैन, दोषीलाई कानुनी कटघरामा ल्याएर दण्डित गर्नुपर्छ भन्ने म लगायत थुप्रै दिदीबहिनीहरूको माग हो।
ओके ज्यास्मिन ओझाजी, thank you very much. समाजको यो विकृतिहरू रोक्नको लागि, महिला सशक्तिकरणको लागि आवाज उठाइरहनु होला, आवाज मलिन नहोस्।
हजुर, हस्
फेरि पनि तपाईँसँग भेटघाट हुने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई।